हार्दिक स्वागत छ।
स्वागत।
आजको बसाइमा यहाँहरूमाझ म जीवनी लेखनका विषयमा चर्चा गर्न गइरहेको छु। जीवनी लेखन र जीवनीको नमुना प्रस्तुत गर्न चाहन्छु। म यहाँ कसरी जीवनी लेख्ने भन्ने कुराहरू यहाँहरूलाई सहजीकरण गर्ने प्रयास आजको हुनेछ। र आज मैले नमुना जीवनीको लागि यहाँ माधवप्रसाद घिमिरेको जीवनीलाई प्रस्तुत गर्नेछु। र यस भिडियोमा जीवनी लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरूलाई पनि मैले यहाँ उल्लेख गर्ने नै छु। सुरु गरौँ जीवनीको परिचयबाट। जीवनीको परिचय। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाउन सफल व्यक्तिको जीवनलाई छर्लङ्ग पार्ने गरी उसको बारेमा लेखिएको सिलसिलाबद्ध साहित्यिक लेखन नै जीवनी हो। यसमा मानिसले जीवनभरि गरेका महत्त्वपूर्ण कार्य एवं योगदान समेटिएको हुन्छ। जीवनी मानिसले जीवनभरि गरेका कामकुराको एक सकल इतिहास एवं दस्तावेज हो। जीवनीमा व्यक्तिको जीवनका महत्त्वपूर्ण कार्य, सत्य तथ्यपरक घटना, चरित्र, योगदान आदिलाई क्रमबद्ध रूपले सरल र रोचक भाषाशैलीमा लेख्नुपर्दछ। राष्ट्र, समाज र मानव जीवनकै लागि महत्त्वपूर्ण योगदान दिने विशिष्ट व्यक्तिहरूको जीवनी लेखिन्छ र यसरी लेखिने जीवनीमा अनावश्यक र मनगढन्ती विचारहरू उल्लेख गर्नु हुँदैन। यस्ता विशिष्ट व्यक्तिको जीवनीबाट हामीले विशेष प्रेरणा लिन सक्दछौँ। यसमा सत्य तथ्ययुक्त कुराहरू मात्र समावेश गर्नुपर्छ। अनावश्यक विश्लेषणले जीवनीलाई निरस र खल्लो मात्र बनाउँछ। जीवनी लेख्दा ध्यान दिनुपर्ने कुराहरू यसलाई मैले बुँदागत रूपमा यसरी प्रस्तुत गरेको छु। बुँदा नम्बर 1, प्रश्नमा दिएका बुँदाका आधारमा जसको जीवनी लेख्न दिएको छ उसैको नामसँग सम्बन्धित रही उपयुक्त शीर्षक छनौट गरी जीवनी लेखन सुरु गर्ने। दोस्रो बुँदा रहेको छ, घटनाहरूलाई आवश्यकता अनुसार जन्म, बाल्यकाल, कार्य, योगदान, पुरस्कार तथा सम्मान आदि उपशीर्षकमा विभाजन गरी व्याख्या गर्दै जाने। तेस्रो बुँदा रहेको छ, जीवनीलाई आकर्षक बनाउन सूक्तिमय बनाई उखान आदि राखी व्याख्या गर्ने। चौथो नम्बर रहेको छ, जीवनी लेख्दा सम्बन्धित व्यक्तिको जन्मदेखि मृत्युसम्मका प्रमुख घटनाहरूलाई क्रमबद्ध सिलसिलाबद्ध रूपमा राख्ने। पाँचौं नम्बर, जीवनी लेखनमा अनावश्यक र काल्पनिक कुरा नराखी सरल, सरस र सुगठित भाषाको प्रयोग गर्नुपर्ने। छैटौं नम्बरमा रहेको छ, जीवनीमा घटेका घटना भन्दैमा हाँसी मज्जा र ठट्टाका उराठिला कुराहरूको वर्णन नगर्ने। यसरी जीवनीलाई हामीले सटिक र रसिलो बनाउन सक्छौँ। जीवनीको नमुना। जीवनीका नमुनामा पहिला बुँदाहरू दिएको हुन्छ र बुँदाहरूको आधारमा हामीले जीवनी तयार गर्नुपर्छ। यो एक किसिमको निर्देशित रचना हो। दिएका बुँदाहरूको आधारमा शीर्षकसहित छोटो जीवनी तयार पार्नुहोस् भनेर निर्देशन दिएको हुन्छ, प्रश्न निर्देशन। आज म यहाँ माधवप्रसाद घिमिरेको जीवनी तयार पारिएको नमुना देखाउन गइरहेको छु। नाम माधवप्रसाद घिमिरे, जन्मस्थान लमजुङ जिल्लाको पुस्तोन गाउँ, जन्ममिति विक्रम सम्वत 1976 असोज 7 गते, पिता गौरीशङ्कर शर्मा, माता द्रौपदी देवी, शिक्षा संस्कृतमा स्नातक, गोरखापत्र, इन्द्रेणी र कविता पत्रिकाका सम्पादक, नेपाल एकाडेमीमा लेखक, नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य, उपकुलपति र कुलपति, नवमञ्जरी घामपानी कविता सङ्ग्रह, किन्नर किन्नरी सुनपङ्खी चरी गीत सङ्ग्रह, गौरी राजेश्वरी पापिनी आमा आदि खण्डकाव्य, शकुन्तला मालती मङ्गले गीति नाटक आदि कृतिका स्रष्टा, नेपाली गीत र छन्दोबद्ध कवितालाई जीवन्तता प्रदान गर्ने गीतकार तथा कवि, नेपाली प्रकृतिका विविध छटालाई गीत, कविता र काव्यमा अङ्कित गर्ने कवि।
परिष्कृत शैलीमा स्वच्छन्दतावादी कोमल भावयुक्त कविता काव्य लेख्ने, त्रिभुवन पुरस्कार 2033, आदिकवि भानुभक्त आचार्य पुरस्कार 2052 आदिबाट पुरस्कृत र निधन 2077 साल भाद्र 2 गते काठमाडौँ स्थित लैनचौरमा। अब यी बुँदाहरूलाई समेटेर यसरी जीवनी तयार पार्न सकिन्छ। जीवनीको नमुना सबैभन्दा पहिला माथि शीर्षक दिने कविवर माधवप्रसाद घिमिरे। यहाँहरूले अन्य यस्तै आवश्यक शीर्षकहरू, मिल्दोजुल्दो शीर्षकहरू दिन सक्नुहुन्छ। राष्ट्रकवि माधवप्रसाद घिमिरे भनेर पनि दिन सक्नुहुनेछ। शीर्षकपछि जीवनी यसरी सुरु हुन्छ। नेपाली साहित्य आकाशका एक चम्किला तारा राष्ट्रकवि एवं कविवर माधवप्रसाद घिमिरे विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुन भन्ने गाउँमा जन्मिएका थिए। पिता गौरीशङ्कर शर्मा र माता द्रौपदी देवी शर्माको कोखमा जन्मिएका कविवर घिमिरेले संस्कृत साहित्यमा स्नातकसम्मको अध्ययन गरेका थिए। यो परिचय खण्ड भयो। कवि घिमिरे गोरखापत्र, इन्द्रेणी र कविता पत्रिकाका सम्पादक समेत बन्न सफल भएका थिए। साहित्य आरम्भ गर्ने क्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य एवं उपकुलपति हुँदै कुलपति हुने अवसरसम्म उनले पाएका थिए। उनका सुप्रसिद्ध कृतिहरू नवमञ्जरी, घामपानी कविता सङ्ग्रह, किन्नर किन्नरी सुनपङ्खी चरी गीति सङ्ग्रह, गौरी राजेश्वरी पापिनी आमा आदि खण्डकाव्य, शकुन्तला, मालती मङ्गले, अश्वत्थामा आदि नाटक गीति नाटक रहेका छन्। उनी नेपाली गीत र छन्दोबद्ध कवितालाई जीवन्तता दिने एक कर्मठ सक्रिय गीतकार र कवि पनि हुन्। उनी प्रकृति प्रेमलाई विषय बनाएर कविता लेख्ने प्रकृतिप्रेमी कविका रूपमा पनि चिनिएका छन्। उनका कविताहरू परिष्कृत एवं परिमार्जित छन्। उनका कविताहरूमा कोमलताका साथै भावुकता पनि पाइन्छ। काव्यमा भावुकतालाई स्थान दिन रुचाउने कवि घिमिरेका विभिन्न काव्यहरू निकै उत्कृष्ट छन्। यो खण्ड जीवनीको मुख्य खण्ड हो। जीवनीसँग सम्बन्धित व्यक्तिको महत्त्वपूर्ण योगदानहरूको चर्चा गरिएको खण्ड हो यो मध्यभाग। नेपाली साहित्यको सेवा गरेबापत कविवर घिमिरेलाई त्रिभुवन पुरस्कार 2033, आदिकवि भानुभक्त आचार्य पुरस्कार 2042बाट समेत पुरस्कृत गरिएको छ। नेपाली साहित्यको समृद्धि र विकासमा विशेष योगदान दिएको हुनाले उनलाई साहित्यको विशेष उपाधि राष्ट्रकवि एवं कविवरको उपाधिले समेत सम्मान गरिएको छ। उनको साहित्य सिर्जना गर्ने परिष्कृत कलमले नेपाली भाषा साहित्यको सिर्जनामा दिएको योगदान अविस्मरणीय रहेको छ। यस्ता कुशल साहित्यका सर्जक घिमिरेको निधन 2077 साल भाद्र 2 गते काठमाडौँ स्थित लैनचौरमा भएको थियो। यो हो समापन खण्ड र यसरी बुँदाको आधारमा हामीले सटिक, छरितो, स्पष्ट र सुललित जीवनी तयार गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइबहिनीहरू र सहयोगी साथीहरू, यो सामग्री हेरेर बस्नुहुने सबैलाई यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। आगामी दिनमा म यस्तै यस्तै अन्य भिडियोहरू लिएर आउने नै छु। यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।